Good evening dear students, म सुरेन्द्र प्रसाद कुशवाहा। तपाई मेरो YouTube channel MOE by Surendra sir मार्फत सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। जसरी कि तपाईलाई थाहा छ, कोर्स एकाउन्टको बदलिसकेको छ र पहिलेको भन्दा अलिकति कम्प्लिकेटेड छ। मेरो कोसिस छ कि एकाउन्ट पहिलेको जस्तै तपाईलाई पढ्न बुझ्न सजिलो होस् र अङ्क पनि जसरी तपाईले यसअघि पनि ए प्लस अधिकतरले ए प्लस ल्याउने गरेको छ, त्यो कन्टिन्यू बनिरहोस्। यसको लागि मैले आफूले जाने बुझेसम्म क्लासमा तपाईलाई त पढाइ नै राखेको छु र घरमा युट्युबमा पनि भिडियोजहरू बनाएर अपलोड गरिराखेको छु। अहिले चाहिँ मैले कपीमै तपाईलाई बताइराखेको छु। युट्युबमा थ्योरी विषयहरू पनि, थ्योरी च्याप्टर्सहरू पनि मैले पढाइसकेको छु। अहिले ब्याङ्क रिकन्सिलिएसनको भर्खर एउटा टपिक बनाएँ, जसमा ब्याङ्क रिकन्सिलिएसन, ब्याङ्क हिसाब मिलान विवरण भनेको के हो र पासबुक र क्यासबुक के के कारणले फरक पर्छन् त, अर्थात् जुन मिस्टेक्सहरू हुन्छ त्यो मिस्टेक्सको कारणले क्यासबुक र पासबुकमा कहाँ कहाँ असर परेको छ त्यो बताइसकेको छु। अब आजको भिडियोमा तपाईलाई यो जुन 3 नम्बरमा छ, 3 को क ख ग अ च, यो सबै म यो गरेर देखाउँछु, थोरै सम्झाउँदै र सबैको सोलुसन पनि गर्छु, किनभने आन्सर दिएको छैन, तपाईलाई यो थाहा लाग्दैन कि यसको आन्सर कति छ। बनाउनु भए पनि तपाईलाई कन्फ्युज हुन सक्छ, डाउट हुन सक्छ, जसले गर्दाखेरि मैले 3 को क ख ग घ अ र च सम्मका सबै प्र्याक्टिकल क्वेसनलाई अहिले सोल्भ गर्न गइरहेको छु। त्यसैले अलिक भिडियो लामो भए पनि पुरा आरामले हेर्नुहोस् ताकि तपाईलाई मोडल क्वेसन्सका प्रब्लम्सहरू गर्न सजिलो होस्। ल त सुरु गरौँ। ल म यो क्लास 10 को कार्यालय सञ्चालन र लेखाको ब्याङ्क हिसाब मिलान विवरणको क्वेसन नम्बर यो 3 को क अहिले गर्न गइराखेको छु। यो आजको यो भिडियोलाई राम्रो रूप बुझ्नुको लागि चाहिँ यस अघिको भिडियोज जसमा मैले पासबुक र क्यासबुक बीच फरक पर्ने कारणहरू के के हुन्, यसले गर्दाखेरि क्यासबुक र पासबुकमा कहाँ कहाँ फरक पर्छ र यसको परिभाषा समेत पहिलोको भिडियोमा बनाएको छु, त्यो जरुर हेर्नुहोला, जसले गर्दा यो बुझ्न अलि सजिलो हुन्छ। सबभन्दा पहिला त हामी यहाँ लेख्नुपर्ने हुन्छ ब्याङ्क हिसाब मिलान विवरण। यहाँ ब्याङ्क हिसाब मिलान विवरण यसरी लेख्ने, अनि डेट दिएछ साउन 23 गते, त यहाँ लेख्ने साउन 23 गते, अनि लेखेर यो माथि हामीले यस्तो फर्मेट एउटा बनाउनु पर्छ, ठिक छ। यस्तो हामीले फर्मेट बनाउनु पर्छ र यो फर्मेट बनाएर यहाँबाट तपाईले एउटा र फेरि एउटा अर्को कोलम यहाँ तान्नु होला। एमाउन्टको लागि दुईटा कोलम तान्नुपर्ने हुन्छ र यहाँ तपाईले विवरणको लागि लेख्नुपर्ने हुन्छ, विवरण, रकम र जम्मा रकम, यसरी। अब तपाईले यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि तपाईलाई यसअघिको भिडियोमा मैले के भने कि खातावालाले क्यास बुक, जसलाई हामीले नगद किताब भन्छौँ, नगद किताब, खातावालाले नगद किताबमा अभिलेख राख्छ, कति बढ्यो कति घट्यो। ब्याङ्कले चाहिँ ब्याङ्क किताबमा अभिलेख राख्छ, ब्याङ्क किताबमा अभिलेख राख्छ, जसलाई हामी पासबुक भन्छौँ, ब्याङ्क स्टेटमेन्ट पनि भन्छौँ, उसले चाहिँ यहाँ अभिलेख राख्छ, हैन। अनि केही छुटेका कारण या केही मिस्टेक्सका कारण कुनै बेला यसमा एन्ट्री भएको हुन्छ, यसमा हुँदैन, यसमा एन्ट्री भएको हुन्छ, यसमा हुँदैन, र यो दुवैलाई हामीले मिलाउनको लागि यो ब्याङ्क हिसाब मिलान विवरण तयार पार्छौँ। अब प्रश्न उठ्छ हामीले कसरी मिलाउने त? त कुनै बेला नगद किताबलाई हामीले मिलाएर यस्तो बनाउनु पर्ने हुन्छ र कुनै बेला ब्याङ्क किताबलाई सच्याएर यस्तो बनाउनु पर्ने हुन्छ। कुनै एउटालाई सच्याउने हो। हेर्नुहोस्, यसमा फरक पर्छ, यसमा फरक पर्छ भने जहाँ छुटिरहेछ त्यहाँ सच्याउने हो।
त कुनै एउटालाई सच्याएर अर्कोको जस्तो बनाउनु पर्ने हुन्छ या ब्याङ्क किताबलाई सच्याएर नगद किताबको जस्तो बनाउनु पर्ने हुन्छ। त अब कसलाई सच्याउने भन्ने कुरा चाहिँ त्यो क्वेसनमा डिपेन्ड पर्छ, कसको मौजदात दिएको छ। त यहाँ हेर्नुहोस् त यो क्वेसनमा यहाँ नगदी किताब अनुसार ब्याङ्क मौजदात 44,000ले यहाँ के भनेछ कि नगद किताब अनुसार ब्याङ्क मौजदात दिएछ। यसको मतलब नगदी किताबमा 44,000 मौजदात देखाएको छ। कति हजार त? 44,000। केमा? नगदी किताबमा। अब नगदी किताबमा 44,000 छ र यति चाहिँ ब्याङ्क किताबमा छैन, पासबुकमा छैन, त मिलाउनु पर्यो, दुवै एउटै हुनु पर्यो। अब यहाँ नगद किताब दिएछ भने नगद किताबलाई आधार मान्ने। अब यसमा थप छुटिरहेछ भने थप्नु पर्यो, थप गर्नु पर्यो, जसलाई हामी एड भन्छौँ। र यदि यसमा कुनै कारणले यसको मौजदात बढिरहेछ भने घट गर्नु पर्यो, लेस गर्छौँ। ठिक छ। फेरि म रिपिट गरेँ, नगद किताब जे को आधार दिएछ त्यसमा यदि बढिरहेछ भने घटाउने हो, घटिरहेछ भने बढाउने हो। जस्तै एउटा गरौँ न त अनि क्लियर हुनु भइहाल्नुहुन्छ। भनिरहेछ ब्याङ्कले ब्याज दिएको तर नगद किताबमा नचढाएको। अब हेर्नुहोस् त, ब्याङ्कले ब्याज दिन्छ भने कहाँ चढाउँछ? ब्याङ्कले चढाउने खाता कुन हो? त्यसैले मैले अघिको भिडियो हेर्नु होला। ब्याङ्कले कहाँ चढाउँछ? पासबुकमा। त ब्याङ्कले के गर्यो? ब्याज दियो, अनि ब्याङ्कले ब्याज दिन्छ त कहाँ चढाउँछ? पासबुकमा चढाइदिन्छ। त 500 पासबुकमा चढाइदियो, नगद किताबमा छोडिदियो, नगद किताबमा चढाएन। त दुवैलाई मिलाउनको लागि के गर्नु पर्यो? यसमा चढाउनु पर्यो हो, किनभने नगद किताबलाई हामीले मिलाउनु सच्याउनु छ नि त हो। त नगद किताबमा छुटिरहेछ त जोड्ने, थप्ने। यहाँ 500 छ भने यहाँ पनि 500 थप्ने, यहाँ थप्ने 500। त थप्नेमा लेख्नु पर्यो। के लेख्नु पर्यो? अब यो जुन क्वेसन दिएछ ब्याङ्कले ब्याज दिएको तर नगद किताबमा नलेखिएको, त्यही सार्ने हो। के के लेख्ने त? यो आ नम्बर हो, हामी आ नम्बर नै गरौँ, अ नम्बरलाई यहाँ लेखिदिउँ। ब्याङ्कले ब्याज दिएको, ब्याङ्कले ब्याज दिएको तर नगद किताबमा नलेखिएको या छुटेको या अभिलेख नराखिएको। त कति छुट्यो त? 500 छुट्यो। त यो 500 यहाँ लेख्ने। कुरो बुझ्नुभयो? 500 लेख्ने। यो नेपाली अङ्ग्रेजी भयो, त्यसले हामीलाई फरक पर्दैन। अब अर्को क्वेसन छ, जुजुमानले ब्याङ्क खातामा सोझै रकम दाखिला गरेको। अ नम्बर त गरिदिएँ, यो आ नम्बरको लागि रफ पनि गर्दै गइरहेको छु, यो तपाईँले गरेर देखाइराख्नु पर्दैन। जुजुमानले ब्याङ्क खातामा सोझै रकम दाखिला गर्यो, क्वेसन हेर्नु होला, यो ई नम्बर हो। त जुजुमान मेरो कुनै कस्टमर हो, सिधै ब्याङ्कमा गएर रकम जम्मा गर्यो, त ब्याङ्क त बढिहाल्यो। कति? ब्याङ्क बढिहाल्यो 7,000ले, 7,000ले, यो नेपालीमा लेखिदिन्छु है, 7,000ले ब्याङ्क बढ्यो, किनभने जुजुमान सिधै ब्याङ्कमा गएर जम्मा गर्यो। अब 7,000ले यो बढेपछि यहाँ पनि त बढाउनु पर्यो, यहाँ त छुटिरहेछ त बढाउनु पर्यो। अनि बढाउँदाखेरि के गर्ने त? थपमा लेख्ने। के लेख्ने? जुजुमानले ब्याङ्क खातामा सोझै रकम दाखिला गरेको। यो सोझै ब्याङ्कमा जम्मा गरिदियो, अनि ब्याङ्कमा जम्मा गरियो त यो त पासबुक बढ्यो अनि क्यासबुक घटिरहेछ, त क्यासबुकमा पनि बढाउनु पर्यो, तब दुवै गएर मिल्छ। हाम्रो उद्देश्य के हो? दुवैलाई मिलाउने। त यहाँ मिलाउनुस्। अब त्यस्तै 3 नम्बरमा के छ हेर्नुहोस् त।
विक्रेतालाई चेक काटेको, जब हामी विक्रेतालाई चेक काट्छौँ, चेक किन काट्छौँ? पैसा झिक्नका लागि। त चेक काटेको तर त्यो बैंकमा दाखिला नगरेको 19,000। त विक्रेतालाई मैले चेक काटेँ, अनि चेक काट्ने बित्तिकै म त यहाँ घटाइलिएँ, यहाँ त म घटाइलिएँ, तर त्यो त्यहाँ गएन, त्यहाँ झिक्न गएन। त्यो मान्छे जसलाई मैले चेक दिएँ नि ब्याङ्कबाट पैसा जम्मा गर्न झिक्नका लागि, ब्याङ्कबाट पैसा झिक्नको लागि त चेक दिनुपर्छ हो। त मैले त्यो विक्रेतालाई चेक दिएँ कति हजारको? 19,000को। त अनि म आफ्नो खातामा के गरिलिएँ? म भनेको खातावाला आफ्नो खातामा त घटाइलिएँ, त्यो त्यहाँ घटाउन गएन। त घटाउन गएन भने यहाँ घटाउनु पर्ने हो, तर हामीलाई यसलाई सच्याउनु छैन, नगद किताबलाई सच्याउनु छ। कसरी सर? किनभने यहाँ नगद किताब यहाँ लेखेको छ नि, हो, यहाँ जे लेखेको हुन्छ त्यसलाई सच्याउनु छ। अब यसलाई सच्याउँदाको लागि त यो त माइनस 19,000 छ, अनि यसलाई हटाउनु पर्यो, यतिकै यस्तो बनाउनु पर्यो। अनि यस्तो बनाउनको लागि यो माइनस 19,000लाई हटाउनको लागि प्लस 19,000 गर्नु पर्यो, अनि यो प्लस गर्ने। ध्यान दिनु होला, यो नगद किताबलाई कस्तो बनाउनु छ? ब्याङ्क किताब अनुसार बनाउनु छ। हो, त ब्याङ्क किताबमा जे भएछ त्यही नगद किताबमा गर्ने हो। यहाँ 500 प्लस भएछ त यहाँ पनि 500 प्लस गर्ने, थपिने 500। 7,000 प्लस भएछ भने यहाँ 7,000 प्लस गर्ने। यहाँ केही छैन, जिरो छ त यहाँ पनि जिरो बनाउने। त माइनस 19,000लाई जिरो बनाउनको लागि के गर्नु पर्यो? प्लस 19,000 गर्नु पर्यो। अब लेख्नु होला है त्यही प्रश्न, विक्रेतालाई चेक काटिएको तर ब्याङ्क दाखिला नगरेको, तर ब्याङ्क दाखिला नगरेको। यो क्वेसनमा हेर्नु होला है, 19,000, हामी यहाँ 19,000 गरिदिन्छौँ। यो पनि भयो। अब लास्टमा एउटा क्वेसन छ, यस्तै 4-5 वटा क्वेसन तपाईँलाई दिन्छ 5 नम्बरको लागि। कतिवटा छ? 1 2 3 4 5। धनमाललाई चेक काटेको, फेरि मैले एउटा चेक काटेको छु, कसलाई? धनमाललाई। कति हजारको? 5,000को। तर यो कुन खातामा चढाउन छुट्यो? नगद किताबमा चढाउन छुट्यो, नगदैमा छुट्यो। मैले चेक काटेँ कसलाई? धनमाललाई, ऊ नम्बरमा। त चेक काटे त यहाँ घटाउनु पर्ने, तर यहाँ छोडिदिएको छ र त्यो ब्याङ्कमा गएर उसले ब्याङ्कबाट पैसा निकालिलियो। हेर्नुहोस् त हामीलाई यसलाई सच्याउनु छ, यसको जस्तो बनाउनु छ। त यहाँ माइनस 5,000 छ भने यसको जस्तो बनाउन यहाँ पनि के गर्नु पर्यो? माइनस 5,000 गर्नु पर्यो, अर्थात् घटाउनु पर्यो 5,000 हो। तब घटाउनुहोस्। त यो ऊ नम्बर यहाँ लेख्ने, के लेख्ने? धनमाललाई चेक काटेको तर नगदी किताबमै चढाउन छुटेको, नगदी किताबमै चढाउन छुट्यो। कति त? नगदी किताबमा कति चढाउन छुट्यो? 5,000। त 5,000 नगदी किताबमै चढाउन छुट्यो, त यहाँ माइनस 5,000 गर्नु पर्यो, अर्थात् घटमा 5,000 लेख्नु पर्यो। यस प्रकार सारा पोइन्ट हामी लेखिसकेपछि अब यसलाई जोड्ने, यो थप आइटमलाई जोड्ने। जोड्नु त 19 7 26,500, 26,500 जोडेर टोटलमा लेख्ने, यहाँ खुद्रा खुद्रा लेख्ने, यहाँ टोटलमा लेख्ने। अब यो 26,500 र 44,000 जोड्नुहोस्, कति हुन्छ? 70,500। यो र यो जोड्नु होला, 70,500। अब यो घट आइटम छ, यो घट आइटम 5,000 छ, त यो 5,000 यहाँ लेखेर घटाइदिने। त 70,500बाट 5,000 घट्यो भने के हुन्छ? 65,500 हुन्छ। तब भन्नुहोस् त, यो नगद खातालाई थप घट गर्दै जाँदा यो कसको बराबर भयो त? पासबुकको बराबर भयो हो। त्यही भएर नगद किताब माथि हुन्छ भने तल लेख्ने होला बैंक किताब अनुसार बैंक मौजदात। ध्यान दिनु होला, यहाँ नगद किताब छ भने यहाँ बैंक किताब, यहाँ बैंक किताब छ भने यहाँ नगद किताब। यस प्रकार हामीले यो क्वेसन नम्बर 3 को क पेज नम्बर 97 को एउटा उदाहरण तपाईलाई बताइसकेको छु। त्यस्तै अब म 3 को ख नम्बर गर्न गइरहेको छु। त्यस्तै अब म क्वेसन नम्बर 3 गरेँ। क्वेसन नम्बर 3 मा के छ? दोलखा खाजा घरको असोज 13 गतेको निम्नलिखित कारोबारहरूका आधारमा ब्याङ्क हिसाब मिलान विवरण तयार गर्नुहोस्। त्यहाँ लेख्नु होला ब्याङ्क हिसाब मिलान विवरण असोज 13 गते, असोज 13 गते। अब यस्तो फर्मेट यस्तो अघि नै बनाएको जस्तो यहाँ तपाईले बनाउनु पर्ने हुन्छ। यहाँ एउटा कोलुम, अर्को कोलुम, यहाँ विवरण, यहाँ रकम, यहाँ जम्मा रकम, यसरी लेख्नुपर्छ है। अब यसलाई कसलाई सच्याउनु छ, आधार कसको छ त हेर्नु त, नगद किताब अनुसार ब्याङ्क मौजात, यहाँ पनि नगद किताब अनुसार त जुन आधार दिएको हुन्छ त्यो यहाँ लेख्ने। यहाँ पनि के लेख्ने त, नगद किताब अनुसार ब्याङ्क मौजात अथवा नगद किताबलाई आधार मान्ने। कति छ? 37,000। त यहाँ हामीले 37,000 लेखिदियौँ। ठिक छ। अब यसमा थप्नु पर्ने हो भने थप गर्ने, एड गर्ने, घटाउनु पर्ने हो भने घट गर्ने, लेस गर्ने। ठिक छ, एड गर्ने या लेस गर्ने। अब हेर्ने कि यसको असर क्यास बुकमा, यहाँ मैले रफ गरेर बताएँ तपाईँले बुझ्नको लागि, यो गरिराख्नु पर्दैन, जाँचमा आयो भने फटाफट तपाईँले गर्ने हो, तर म त तपाईँलाई सम्झाइराखेको छु नि, त्यही भएर मैले यो क्यास बुक र पासबुकमा कहाँनिर फरक परिरहेछ त्यो हेर्नुपर्ने हुन्छ। ल अब यो पहिलो क्वेसन के छ हेर्नुहोस् त, नेपाल ब्याङ्कले भुलवश क्रेडिट गरेको 18,000 छ नि। यहाँ नेपाल ब्याङ्कले भुलवश क्रेडिट गरेको 18,000। त नेपाल ब्याङ्कले भुलवश क्रेडिट गर्यो, क्रेडिटको मतलब जम्मा गर्नु। अघिको भिडियोमा के बताएको थियो, पासबुकमा क्रेडिटको मतलब जम्मा गर्नु हो, तपाईँलाई याद होला। यहाँ पासबुकमा डेबिटको मतलब माइनस हो, क्रेडिटको मतलब प्लस हो। क्यासबुकमा डेबिटको मतलब प्लस हो, क्रेडिटको मतलब माइनस हो, याद गर्नु होला यो। त पासबुकमा क्रेडिट गरेछ अर्थात् पासबुकमा प्लस गरिदिएछ 18,000। अब यहाँ 18,000 गरेपछि यहाँ पनि प्लस गर्नु परेको परेन, किनकि दुवैलाई मिलाउनु छ। त यहाँ 18,000 प्लस गरेपछि यहाँ पनि हामीले प्लस गर्नुपर्छ, थप्नुपर्छ। अनि के लेख्ने, नेपाल ब्याङ्कले भुलवश क्रेडिट गरेको, अर्थात् नेपाल ब्याङ्कले भुलवश जम्मा गरिदियो रे। 18,000 पासबुकमा जम्मा गरिदिएपछि मिलाउनको लागि यहाँ पनि प्लस गर्नु पर्यो क्यासबुकमा, क्यासबुकलाई नै आधार मानेछ नगद किताबलाई, त यहाँ पनि हामी प्लस गरिदिन्छौँ 18,000। कुरो बुझ्नुभयो? ल नगद किताबलाई सच्याइरहेछौँ, ध्यान दिनु होला। नगद किताबलाई छुटिरहेछ भने प्लस गर्ने, बढिरहेछ भने घटाउने, यसरी गर्नुपर्छ। अर्को प्रश्न छ, यहाँ हेर्नुहोस् तपाईँहरू, लाभांश तथा अन्य आयहरू बैंकले सङ्कलन गरी सोझै खातामा चढाएको। अब बैंकमा तपाईँको खाता छ, विभिन्न कम्पनीहरूबाट तपाईँको खातामा लाभांश आउँछ, आम्दानीहरू आउँछ हैन। कुनै कम्पनीको सेयर किन्नु भएछ त त्यो लाभांश खातैमा आउँछ, कुनै कसैले आम्दानी भयो त त्यो पनि तपाईँको खातैमा आउँछ। अनि त्यो खातामा आयो रे 3500, अनि लाभांश र आम्दानी खातामा आएपछि त 3500 प्लस हुन्छ नि, लाभांश आम्दानी प्लस हुन्छ। त यहाँ जब प्लस हुन्छ त यहाँ पनि के गर्नुपर्छ, प्लस, यहाँ प्लस त यहाँ पनि प्लस गर्नु पर्यो, अर्थात् थप्नु पर्यो। त के थप्नु पर्यो त, यो आ नम्बर हो, यहाँ आ नम्बर। अब ई नम्बर के, लाभांश र आय बैंकले सोझै सङ्कलन गरेको। अब बैंकले सोझै सङ्कलन गर्यो भने पासबुकमा त बढ्छ, त यहाँ प्लस छ भने यहाँ पनि प्लस गर्ने, त यहाँ मैले प्लस गरेँ, ठिक छ। यहाँ प्लस त यहाँ पनि प्लस, किनकि यसलाई हामी एडजस्ट गरिरहेछौँ, यसलाई हामी सच्याइरहेछौँ। अब हेर्नुहोस् त अर्को क्वेसन छ, नेपाल ब्याङ्कले खालि आम्दानी गर्दैन, उसले चार्जहरू पनि कट्टा गर्छ। कमिसन चार्ज भयो, चेकबुक बनाउनु छ त्यसको चार्ज, सेवा शुल्क चार्ज। अनि नेपाल ब्याङ्कले 1200 रुपियाँ चार्ज काट्यो रे। अनि 1200 रुपियाँ चार्ज काट्छ त नेपाल ब्याङ्कले त यहाँ त पासबुकमा 1200 घटाइलियो। त जब यहाँ घट्छ त यहाँ पनि के गर्नु पर्यो, यहाँ पनि घटाउनु पर्यो कि तब गएर बराबर हुन्छ। यहाँ घट्छ त यहाँ पनि घटाउनु पर्यो। अनि घटमा लेख्ने, के लेख्ने, यी नम्बरमा यो ई हो, यो दीर्घ लेख्ने, ब्याङ्कले चार्जहरू र कमिसन कट्टा गरेको। त ब्याङ्कले चार्ज कमिसन कट्टा गर्यो भने त पासबुक घट्छ, त यो घट्छ भने यसलाई पनि घटाउनु पर्यो, तब न गएर दुवै बराबर हुन्छ हो। त यहाँ पनि 1200 लेख्ने। अब अर्को आइटम छ यहाँ, चेक ब्याङ्कमा जम्मा गर्यो। अब चेक हामी ब्याङ्कमा जम्मा गर्न जान्छौँ त के हुन्छ, चेक काट्छौँ त पैसा झिक्नको लागि गएको बुझ्ने, तर चेक जम्मा गर्छौँ त ब्याङ्कमा जम्मा गर्नको लागि बुझ्ने। यो जम्मा गरेको चेक हो त कति रुपियाँ, 12,000। त 12,000 हामी जम्मा गर्न जान्छौँ त आफ्नोमा के गरी लिन्छौँ, चढाइ लिन्छौँ। यहाँ चढाइ लियौँ तर ब्याङ्कमा चढेन, ध्यान दिनु होला। नगद किताबमा हामी चढायौँ तर ब्याङ्कमा चढेन। त पासबुक अनुसार यसलाई सच्याउनु छ त यहाँ जिरो छ त यहाँ पनि जिरो गर्नको लागि यो 12,000लाई हटाउनु पर्यो, तब न बराबर हुन्छ हो। त यो 12,000लाई हटाउनको लागि माइनस गर्नु पर्यो। त यहाँ ऊ नम्बरमा लेख्ने चेक जम्मा गरेको तर ब्याङ्कले फिर्ता गरेको, ब्याङ्कले जम्मा गरेन है, ब्याङ्कले फिर्ता गरेको। त यहाँ प्लस 12,000 छ, यहाँ केही छैन, त यो प्लस 12,000ले हटाउने, यसको जस्तै बनाउने हो, त यो माइनस 12,000 गर्ने। यस प्रकार सबै आइटम आइसक्यो। अब आइसकेपछि के गर्ने त, जोड्नु होला। यो 18,000 र 3,000 31,000, सरी 21,500 भयो। अब यो 21,000 र 37,000 जोड्ने हैन, 37। यो नेपाली अङ्ग्रेजी मलाई एउटा यो अर्कै मेरो मलाई समस्या छ। 37 यो सब अङ्ग्रेजीमा छ, यो नेपालीमा छ, म यसलाई पनि अङ्ग्रेजीमा लेखेँ। एमाउन्टहरू अङ्ग्रेजीमै लेख्दा राम्रो हुन्छ। अब यो जोड्नुहोस् त कति हुन्छ, 58,500 हुन्छ, 58,500। अब यो कति छ, 12,000, 13,200। यो जोडेर यहाँ लेख्ने 13,200। लास्टमा यो दुईटा लाइन तान्ने। अब 58,500बाट 13,200 के गर्ने त, घटाउने। यहाँ मैले क्यालकुलेटर छ मसँग, सरी यहाँ क्यालकुलेटर छ मसँग, एकचोटि म जोडेँ। यो 37,000मा थप आइटमलाई जोड्ने हो। थप आइटम कति छ, अनि यो 58,000 भयो, 58,500। अब यो 58,500 माइनस 13,200 गर्ने, 45,300। यो कति आयो, 45,300। अब मैले के सिकाएँ, यदि यहाँ नगद किताब छ भने तल यहाँ लेख्ने ब्याङ्क किताब या अर्थात् पासबुक, ब्याङ्क किताब अनुसार ब्याङ्क मौजदात। माथि छ नगद किताब अनुसार ब्याङ्क मौजदात, तल हुन्छ ब्याङ्क किताब अनुसार ब्याङ्क मौजदात। यस प्रकार मैले 3 को ख पनि गरिदिएँ। फेरि म रिपिट गर्दैछु, जसलाई सच्याउनु छ त्यहाँ हामीले एडलेस गर्ने हो। कसलाई हेरेर, पासबुकलाई हेरेर यहाँ प्लस छ भने यहाँ पनि प्लस गरेको, थप गरेको, यहाँ प्लस छ भने यहाँ पनि थप गरेको, यहाँ माइनस छ भने यहाँ घट गरेको हो, र यहाँ प्लस 12,000 छ भने यसलाई पनि हटाएको हो, यसको जस्तो बनाउनको लागि। कुरो बुझ्नुभयो? अब म 3 को ग, त क्वेसन नम्बर 3 ग नम्बर, ठिक छ। 3 को गमा के छ? यहाँ माथि म यहाँ क्वेसन पढेँ एकचोटि। 3 को गमा सानेपा कोल्ड स्टोरको चैत 22 गतेको दिनको देहाय बमोजिमको कारोबारहरूका आधारमा ब्याङ्क हिसाब मिलान तयार पार्नुहोस् भनेको छ। सनेपा कोल्ड स्टोर छ चैत 22 गते। यहाँ माथि चाहनुहुन्छ भने नाम पनि लेख्न सक्नुहुन्छ, सनेपा कोल्ड स्टोर, किनकि यो कसले बनाइरहेछ? सनेपा कोल्ड स्टोरले बनाइरहेछ। के बनाइरहेछ? ब्याङ्क हिसाब मिलान विवरण। कुन तारिकमा बनाइरहेछ? यो तपाईको चैत 22 गते बनाइरहेछ। यहाँ लेख्नुहोला चैत 22 गते। यसरी यसको यो फर्मेट हो, सबको फर्मेट एउटै छ। फेरि हामी एउटा लाइन तान्छौँ, यहाँ लाइन तानेर यहाँ एउटा कोलुम बनाउँछौँ। तपाईँ स्केलको प्रयोग गर्नुहोला, मैले त हेबिट भइसकेको छ, सिधै तान्छु। यहाँ लेख्नुहोला विवरण, यहाँ चाहिँ रकम, यहाँ चाहिँ फेरि जम्मा रकम। अब यहाँ आधार हेर्नु त कसलाई आधार बनाएछ। यहाँ पनि नगद किताब अनुसार ब्याङ्क मौजदात, यहाँ पनि नगद किताब अनुसार ब्याङ्क मौजदात छ। ब्याङ्क किताब अनुसार ब्याङ्क मौजदात पनि हुन सक्छ, तर अहिलेसम्म कमा खमा र गमा तिनटैमा नगद किताब अनुसार ब्याङ्क मौजदात छ। त यहाँ लेख्नुपर्छ नगद किताब अनुसार ब्याङ्क मौजदात कति रुपियाँ छ? तपाईको 86,000 छ, यहाँनिर 86,000 छ। त मैले यहाँ 86,000 86,000 लेख्नु होला, ठिक छ। फेरि यहाँ के गर्ने? थप, यदि घटिरहेछ नगद किताब त थप गर्ने, अब बढिरहेछ भने घट गर्ने, थप घट गर्ने। अलि ठाउँ छोड्नु होला, किनकि हामीले थाहा हुँदैन नि कति थप हुन्छ कति घट हुन्छ। तर 5वटा आइटम छ, कमसेकम 3वटा एउटामा हुनसक्छ, सबै त हुँदैन, त्यही भएर अलिकति ठाउँ त्यही अनुसार मिलाउने हो। अब हेर्नुहोस् त यहाँ के भनेको छ, ब्याङ्कले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटायो। ब्याङ्कले ब्याज काटिलियो रे, हामी ऋण लिएको होला सनेपा कोल्ड स्टोरले, व्यापारीले, अनि ऋण लिएपछि त ब्याज काट्छ, अनि ब्याङ्कले 18,000 ब्याज काट्यो। फेरि सम्झाउनको लागि मैले तपाईँले यहाँ लेखेँ क्यास बुक, जसलाई हामी नगद किताब भन्छौँ, यो सम्झाउनको लागि हो। यहाँ पासबुक, जसलाई हामी के भन्छौँ? ब्याङ्क किताब भन्छौँ, ब्याङ्क स्टेटमेन्ट पनि भन्छौँ। अब के गरेछ त, ब्याङ्कले ब्याज काटिलिएछ रे, कति? 18,000। त 18,000 त यहाँ घटाइदियो। फेरि यसैलाई सच्याउनु छ त यहाँ घटाएछ भने यहाँ पनि घटाउने, घट गर्ने, ब्याज काटेछ यो घटेछ त यहाँ पनि घटाउने, यहाँ घटाउनुहुन्छ तब न मिल्छ। त यहाँ माइनस 18,000 त यहाँ पनि माइनस 18,000 घटमा गर्ने। के लेख्ने घटमा? आ नम्बरमा ब्याङ्कले ऋणमा लाग्ने ब्याज कट्टा गरेको तर नगदी किताबमा नचढाएको, त्यो पनि लेख्दा हुन्छ। त नगदी किताबमा नचढाएको त 18,000 यहाँ घटाइरहेछ, त्यहाँ पनि 18,000 घटाउने। ल अब मैले फटाफट गरेँ। त्यस्तै छ असामी। असामी भनेको मेरो असामी डेप्टर, जसका मेरो पैसा छ, त्यो आसामी रोशनी जुन छ, रोनिस भनेको छ, यो रोशनी हुन्छ, यो आसामी रोशनीबाट रोनिस छ, यो रोशनी हुन्छ। रकम सोझै दाखिला, मेरो जुन आसामी थियो रोशनी, जसका हामीहरू 44,000 रुपियाँ थियो, सिधै कहाँ गर्यो? बैंकमा जम्मा गरिदियो। त सिधै जब बैंकमा जम्मा गर्छ त के हुन्छ? यो बढिहाल्छ, बैंक बढिहाल्छ। हेर्नु होला, एकदम सिम्पली म बताइरहेको छु। त जब यो बढिहाल्यो त यहाँ पनि बढाउनु पर्यो, अर्थात् प्लस गर्नु पर्यो। त थप्ने अब यहाँ यी नम्बरमा के लेख्ने? रोशनीले सोझै सोझै बैंकमा रकम दाखिला गरेको। अब बैंकमा पासबुकमा जम्मा गर्यो त नगद किताबमा पनि जम्मा गर्नु पर्यो। कुरो बुझ्नुभयो? अब आउनुहोस् अर्को हेर्नुहोस्, चेक जम्मा गर्न पठाएको। यो सनेपा कोल्ड स्टोरले चेक जम्मा गर्न अर्थात् बैंकमा पैसा गर्न पठाएको तर बैंकले फिर्ता गरिदिएको। त जब चेक जम्मा गर्न पठाउँछ त त्यो व्यक्तिले सबभन्दा पहिला यहाँ चढाउँछ, हेर्नुहोस् यहाँ चढाउँछ 9,000। यो हो तपाईँको अ नम्बरको लागि, यो आ नम्बरको लागि, यो ई नम्बरको लागि, बुझाउनको लागि हो। त यहाँ 9,000 चढाइलियो, किनकि बैंकमा पैसा जम्मा गर्न पठाउँछ त सबभन्दा पहिला नगद किताबमा आफ्नो श्रेष्ठमा खातावालाले चढाइलिन्छ। त यहाँ चढाइदियो, यहाँ चढाएन त के गर्नु पर्यो? यो हटाउनु पर्यो, किनकि यसलाई सच्याउनु छ। यदि यसलाई सच्याउनु भएको भए यहाँ प्लस गर्दा हुन्थ्यो, तर हामीले यसलाई सच्याउनु छ। कसको अनुसार? पासबुकको अनुसार। त यहाँ निल छ, जिरो छ, त यहाँ पनि जिरो गर्नको लागि यो प्लस 9,000लाई हटाउनु पर्यो, अर्थात् माइनस 9,000 गर्नु पर्यो, अर्थात् यहाँ घटमा लेख्नु पर्यो, किनभने यो हटाउनु पर्छ, यसको जस्तो बनाउनको लागि यसलाई हटाउनु पर्यो। अनि यो के छ? चेक जम्मा गर्न पठाएको तर फिर्ता गरेको, चेक जम्मा गर्न पठाएको तर बैंकले फिर्ता गरेको, कति फिर्ता गरेको त? 9,000। त यो 9,000 यहाँ लेख्ने। तीनवटा आइटम भइसक्यो। अब लास्ट आइटम छ यहाँ, ब्याज प्राप्त गरेको तर नगदै किताबमा लेख्न छुटेको। ब्याज त प्राप्त गर्यो तर कहाँ छोडिदियो? नगद किताबमा। यसको मतलब पासबुकमा चढायो, हेर्नु होला, पासबुकमा चढाइदियो। यो कति नम्बर? ऊ नम्बर। ब्याज आयो, पासबुकमा चढ्यो 5,000, तर यहाँ चढेन। चढेन भने के गर्नु पर्यो? चढाउनु पर्यो, प्लस गर्नु पर्यो। त प्लस गर्नुहोस्। यहाँ के लेख्ने? ब्याज प्राप्त गरेको तर नगद किताबमा चढाउन छुटेको। नगद किताबमा चढेन त चढाइदिनु पर्यो, तब न बराबर हुन्छ। हो त यो 5,000 चढाइदिनु पर्यो। ल, सब आइटम भइसक्यो। फेरि अघिको जस्तै अब क्यालकुलेटर उठाउने अनि जोड्ने। कति हुन्छ? 44 5 49,000। अब यो 49,000 अब जोड्नुहोस्, 86,000 प्लस 49,000, 1,35,000 यो भयो। अनि यो 1,35,000बाट यो घट आइटमलाई घटाउनुहोस्, 18 9 27,000। अब यो 1,35,000बाट 27,000 घटाउनु पर्यो, कति भयो? 1,08,000। यो 1,08,000 लास्टमा। अनि के लेख्नु पर्यो भाइ बहिनीहरू? यहाँ लेख्नु पर्यो, माथि नगद किताब अनुसार छ त तल के लेख्ने? बैंक किताब अनुसार लेख्ने। बैंक किताब अनुसार नगद बैंक मौजदात, बैंक मौजदात, मौजदात त बैंकै हुन्छ। यस प्रकार दुईवटा लाइन तानिदिने। यस प्रकार मैले क ख र ग गरेँ। अब भिडियो लामो नहोस् त्यसले गर्दाखेरि मैले अब घ अङ्ग र च चाहिँ म अर्को भिडियोमा गर्नेछु। यस प्रकार तपाईहरूलाई मैले यस भिडियोमा तपाईको किताबको 3 को क, ख र ग गरेर तपाईलाई बैंक हिसाब मिलान विवरण कसरी तयार पार्ने भन्ने कुरा बताएँ। हस्त युट्युबबाट एकाउन्ट सिक्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। भिडियो राम्रो लागिरह्यो होला भने अन्य साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र च्यानललाई सब्सक्रिप्सन गरी बस्नुहोला ताकि तपाईलाई जाँचको बेलासम्म मैले राख्ने इम्पोर्टेन्ट भिडियोहरू तपाई हेर्न सकोस्। हस्त धन्यवाद, गुड नाइट।